साथीहरू, निकै दुखद खबर आएको छ। यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला। नेपालमा जातीय प्रथा विवाद अन्त्य भयो भनेर भन्छौँ हामी, तर अझैसम्म अन्त्य भएको छैन। आज चाहिँ रोल्पाबाट एउटा निर्दयपूर्ण घटना घटेको छ। त्यहाँ एकजना दलित केटा चाहिँ दलित 10 वर्षको बच्चा कोही कसैको घरभित्र पस्दा चाहिँ निर्घात कुटपिट गरिन्छ। के नेपालमा कानुन छैन? नेपालमा के नेपाली भएर बाँच्न पाउने अधिकार छैन? यो जातीय विभेद कहाँबाट सुरु गरियो, कसले गर्यो त्यो त थाहा छैन, तर एकदम गलत हो। जुन आज त्यो बालकले भोग्नु परेको छ, त्यो बच्चाले भोग्नु परेको छ, यो निकै गलत छ र एकदम नकारात्मकपूर्ण छ। यो विषयमा चाहिँ प्रहरीले छिटै छानबिन गरेर जो कुट्ने व्यक्तिलाई चाहिँ कानुनको दायरामा लिएर आइयोस्। यो एकदमै गलत हो, एकदमै नकारात्मक हो। मान्छे सबै बराबर हुन्छ, यहाँ कोहीले कसैलाई पनि नकारात्मक दृष्टिकोणले हेर्न पाउँदैन। सो यो गर्ने व्यक्तिलाई चाहिँ निकै छिटो छिटो रूपमा चाहिँ कानुनी कटघरामा लिएर आउनुपर्छ भन्ने मेरो मान्यता छ र यहाँहरूलाई कस्तो लाग्छ सक्दो सेयर गर्नुहोस्।